हेलो, गुड मर्निङ, नमस्कार, शुभ प्रभात। ओ दामी। हेलो गाइज, यति बेला हामी अब नरैनाथ गाउँपालिकाबाट कोचाल झरना गाउँपालिकातिर लाग्दैछौँ, जहाँ 15औं राष्ट्रपति रनिङ सिल्ड सुरु हुँदैछ। नरैनाथ लगायत कालीकोटको खेल क्षेत्रलाई उत्साह थप्नका लागि हाम्रो टोली जाँदैछ। यति बेला मसँग हुनुहुन्छ मेरो प्रिय भाइ कृष्ण भट्टराई। अहिले हामी मोटो भ्लगमा छौँ। अनि गाह्रो छ, पानी आएर बाटो अलिकति बिग्रिएको थियो, नत्र त बाटो धेरै राम्रो छ अहिले नरैनाथको। अनि यस्तै छ, मैले बाटोका क्षण क्षणका यात्राहरूका
केही पलहरू हामीले समावेश गर्नेछौँ यसमा,
केही पल समावेश गरिनेछ। पछाडि हुनुहुन्छ हाम्रो गाउँपालिकाको सिङ्गो टोली, जो नरैनाथ गाउँपालिकाको खेल क्षेत्रलाई उत्साह थप्नका लागि सिङ्गो नरैनाथ सरकारको टोली पनि जाँदैछ। यहाँहरूलाई जानकारी गराएँ, जसको प्रतिनिधित्व गाउँपालिका अध्यक्ष नगेन्द्र बहादुर विष्ट अनि उपाध्यक्ष कमल कुमार शाह, त्यस्तै वडा नम्बर 1 का वडा अध्यक्ष जगतबहादुर विष्ट, वडा नम्बर 3 का वडा अध्यक्ष कटकबहादुर बुढा लगायत नेपाली काङ्ग्रेस नरैनाथका सभापति रामबहादुर बटाला, त्यस्तै अर्को को हुनुहुन्थ्यो बिर्सेँ मैले, जस मैले उहाँहरूको अपडेट लिइरहनेछु। उहाँहरूको चेहरा यो भ्लगमा समावेश गर्दै जानेछौँ।
हामीले यसमा राख्नेछौँ।
यात्रा निकै नै राम्रो छ, राम्रो होस् कामना गर्दछौँ यहाँहरूलाई। के छ अनि नरैनाथले ल्याउनु पऱ्यो नि होइन?
नरेन्द्रले जसरी पनि झन्डा ल्याउने हो, अहिले हामीले जित्ने प्लान छ।
ल, यो हो हामीले देखाइरहेको बाटो नरैनाथदेखि लालीघाटसम्मको बाटोको अवस्था ठिक छ अहिले, पानीले गर्दा हल्का बिगारेको छ।
उद्देश्य
खेलकुद प्रवर्धन। ओ गाइस, के गर्ने, यात्रा कठिन छ। हुन त हरेक यात्राहरू कहाँ सजिलो हुन्छन् र, होइन त कृष्ण?
एकदमै एकदमै यात्रा जहिले पनि कठिन नै हुन्छ।
सजिलो यात्रा कहाँ हुन्छ र? लालीघाट बजार नजिक नजिक आइपुग्यौँ हामी। कर्णाली नदीको छेउमा रहेको लालीघाट बजार, जो अहिले निकै नै दयनीय अवस्थामा छ। गाउँपालिकाको अध्यक्षज्यूको टोली पनि आयो यति बेला लालीघाट प्रवेश गरेको छ।
हामी भनौँला यिनीको माछा भान्सेसम्म नाच्नु पऱ्यो।
हामी लालीघाटदेखि जाँदैछौँ। राइडर रमेश भट्टराई हुनुहुन्छ यहाँ, रामबहादुर बटाला सभापतिज्यू।
एक बाइकमा हुनुहुन्छ।
ल हामी यो के भन्छ
फुकोट हाइड्रो नजिकै यो पुगेका छौँ। यहाँबाट पानी निष्कासन हुने क्षेत्र हो यो। ओके,
यसबारे अरू केही छ थप?
खासै मलाई त्यो जानकारी छैन है फेरि।
तर यो एकचोटि यहाँभित्र लगेको डोजर चाहिँ ब्याक हुँदाखेरि मा खसेर कतिजना मान्छे चाहिँ मरेका हुन्। बन्दैछ, जे होस् राम्रो कुरा छ। ठिकै छ, जाउँ। कर्णालीका भिरपाखाहरूमा चट्टानमा भरिएका सडकहरू, हामी भन्छौँ नरैनाथको भरिभित्रको सडक सञ्जाल जोड्न किन कठिनाइ छ, किन सरकारले गर्दैन भनेर। यस्ता चट्टानहरू फोड्न कहाँ सम्भव छ र? तर खुसीको कुरा हिजो मात्र गृह
ठाउँमा पुग्नेछ, यही वर्षभित्रै 82 भित्रै गाडी पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
पक्कै पनि जस्तो यो सडक चट्टानी अवरोधका कारण सडक सञ्जाल पूर्ण रूपमा नरैनाथ गाउँपालिकाभित्र जोडिएको थिएन। अब जहाँ जहाँ चट्टानी अवरोध छ त्यहाँ विस्फोटक पदार्थ प्रयोग गर्दै सुरक्षित तवरले अब सडक निर्माण हुनेछ। आशा गरौँ अझै नरैनाथ सरकारले आफ्नो स्पिड बढाउनेछ। यहाँलाई जानकारी गराएँ। पछाडिको दुईजना साथीहरू देखिएकै छैनन्। हामी यहाँ पुगिसक्यौँ। ओहो हो, what a scene, nice. धन्न यो मोमेन्ट हामीले छोड्न लागेको।
हेलो हेलो, ठिक छ हजुर।
के छ?
हेर्नु त, आहा झर्ना यति आनन्द, यति रमाइलो कहाँ पाइला र होइन यहाँभन्दा अरू।
पक्कै पनि कालीकोटको विशेषता यस्तो हुन्छ, पचाल झरना भएको ठाउँमा यत्तिका शान्तिनाथ छन् भन्ने हो हामीले गर्वको साथ।
यति झर्ना हुनु
अनि निकै नै राम्रो छ। ओ दामी, ओहो दामी दामी दामी, निकै नै राम्रो छ यो होइन। ठाउँ हेर्न लायक हो।
ए
यहाँहरूले पनि कालीकोटका यस्ता विभिन्न डाँडाकाँडाहरू झरनाहरू भएको खण्ड आज हामी पचाल झरना नजिक जानेछौँ। सम्भव भयो भने, माहौल मिल्यो भने, हाम्रो टिमले पचाल झरना जाने वातावरण क्रिएट गर्यो भने हामी जानेछौँ। यहाँहरूलाई पचाल झरनाको बारेमा पनि देखाउनेछौँ। निकै नै राम्रो ठाउँ छ। यस्ता कुराहरू पहाडी र हिमाली जिल्लामा थुप्रो हुन्छन्, यहाँहरूलाई थाहा छ। कृपया यहाँहरूलाई पनि भिजिट गर्न अनुरोध गर्दछौँ हामी, होइन त?
एकदमै एकदमै गुड।
ओ हामी फेरि यति राम्रो ठाउँबाट, सुन्दर ठाउँबाट हामी जाँदैछौँ।
पारीको ठाउँ छ नि त हजुर, बस्ती बसे पनि हुने टाइपको, तर भिडभाड हो।
कस्तो डेन्जर ठाउँ छ यार।
भित्र पनि गाउँ छैन किन दाजु?
त्यस्तो नगर्नु न। अरे वाह, लुक्स कहाँ फुटाएको होला के?
ए हाम्रोभन्दा अलिक ठुलो रहेछ होइन? अलि ठुलो छ भवन। एक कोठा ठुलो रहेछ।
यो भवन किन ठुलो हुँदो हो?
हान यार हान, अब थोरै छैन, अक्काले भेटायो नि तनाव हुने हो।
होइन, अब भेटाउँदैन अनि यहाँनिर हान्नु है राम्रोसँग दाजु।
लास्ट है, लास्ट तान्यो, जित्नु पर्यो नि यार नरैनाथ।
50 मिटर को फरक पार्छ यार दाजु, हान्छ अब।
है जित्यो यार।
पहिले एक आइसकेको कस्तो भएको केटा हो,
रिबन हेर कठै
गजिनु बाने परेर जानु मिल्दैन हामी भित्र
कहाँ अहिले जित्नु मिल्दैन।
हान्नु नि केटाले। चौथी आयो ल, ठिकै छ ल। 15 राउन्ड लाउने ल, 4 राउन्डमा
यति बेला म पचाल झरना पुगेको छु। पचाल झरनामा 15औं राष्ट्रपति रनिङ सिल्ड जिल्ला स्तरीय रनिङ सिल्ड प्रतियोगिता भइरहेको छ। आज विशेष गरी भलिबल हुन सकेन किनकि हावाको कारणले गर्दाखेरि हावाको चाप उच्च छ अहिले पचाल झरनामा। र भ्लगलाई म कन्टिन्यू गर्न चाहन्छु भोलिसम्म पनि ललितपुरका सम्पूर्ण अपडेटहरू राख्नेछु। आजलाई कार्यक्रम स्थगित भएको छ। दौड लगायतका विभिन्न खेलहरू भएका छन्। खेलाडीहरूको उत्साहजनक प्रदर्शन छ, त्यस्तै दर्शकहरूको पनि त्यस्तै छ। यो कुराको जानकारी सँगसँगै अहिले मसँग मेरो दाई हुनुहुन्छ सिंहबम, अनि उहाँसँग भेट भएको छ।
हेलो नमस्ते, म चाहिँ पुल सिंह पलाटा पचाल झर्ना। भाइ चाहिँ नरनाथ गाउँपालिकाबाट खेल हेर्न भन्दा नि हामीलाई भेट्न आएका हौँ।
आयो
आउनुपर्ने हो त्यो
कुन हो?
रातो रातो
आइज आइज आइज,
सकेन।
फर्स्ट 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 होइन? कहाँ छ? हामी आएन त कहाँ छ? अगाडि कि यो हो?
यो परबाट त्यो परबाट 16 बजेको त्यो परबाट 16
लास्ट पानी
16 16 बजे।
11 वर्षकी कक्षा 6 मा पढ्ने अरे के नरैनाथ।
अर्कीले त तान्न देऊ, ठिक छ।
वर्षाका कारण खेल रद्द। स्थगित भएको छ। खेलाडीहरूको दौडधुप बिचल्ली यहाँहरूले देख्न सक्नुहुन्छ।
केटीहरू के भयो हेर्नु नि जाऊ यार, के त हो कति भयो देखाउनु।
केवल
100 मिटर दौडमा प्रथम स्थान हासिल गर्न सफल भएकोतर्फ अनमोल हमाल, तिलागुपा नगरपालिकाका अनमोल हमालका आउनुहुन्छ, पुरस्कार लिन आउनु गर्दछु।
तिनीहरूको केटाहरूले ब्लगै भेटाउँदैन थियो, ब्लगै भेटाउँदैन थियो।
अन्तिम राउन्डको लागि पचाल झर्ना अस्मिता नेउपाने। प्रस्तुत पूजा भट्टाल, समिता सिंह। भलिबलका लागि नरनाथ गाउँपालिका भर्सेस पलाटाका खेलाडी साथीहरूले कोमा आइदिन अनुरोध गर्दछु।
अरे अरे
3000 मिटर रनिङमा चाहिँ
आइगए अगाडि नानी।
त्यही हिजोको सानो नानी हो। आमामामा, त्यो नानीको म माने यार मैले यार।
धावक हो त नरैनाथ।
हेर त आइहाल्यो नि।
तिम्रो नाम के हो? कति मिटरको दौडमा अहिले द्वितीय भयो? 3000मा दोस्रो भयो। कस्तो लागिरहेछ दोस्रो हुँदै गर्दाखेरि? जस्तो दिदीको अगाडि बहिनीले जित्दाखेरि कस्तो महसुस भएको छ आफूलाई? ठिक छ। तिम्रो नाम? दौडमा 3000 मिटरको दौडमा कालीकोटकै पहिलो भएकी छौ, कस्तो लागेको छ अहिले? ल धन्यवाद है। हो पर ए ल दामी। ओ आज रनिङ सिलको अन्तिम दिनको अपडेट। पचाल झरनाको जमिन भिडियो अझै आइरहेको, हाजिर गर्ने ठाउँ।
प्लास्टिक। ए बिचबाट तलतिर छैन, बिचबाट।